Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म कृषि फार्महरू भिजिट गर्ने क्रममा यो सुन्दर हरैचा 5 बलियामा चाहिँ आएको छु, श्री लक्ष्मीनारायण कृषि फार्ममा। अनि यहाँ चाहिँ विभिन्न बाख्रा पालन, कुखुरा पालन होइन, अनि गाई पालन गरिराख्नु भएको छ। अनि म सरसर्ती यहाँहरूलाई देखाउनेछु अनि यहाँको कृषकसँग पनि म कुराकानीहरू गर्नेछु, जुन चाहिँ जानकारीमूलक कुराकानीहरू हुनेछ। हामीसँगै रहनुहोला है त। म चाहिँ सरसर्ती यता पहिला भिजिट गराउनेछु, फार्महरूमा के कस्तो रहेछ, अब कुन कुन प्रजातिको गाई पालन गर्नुभएको रहेछ अथवा के के छ, सबै कुराहरू देखाउनेछु है त। नमस्ते, सबै चामलिङ च्यानलमा स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ सङ्गीता पौडेल, म लक्ष्मीनारायण कृषि फार्मको सञ्चालक।
ए हुन्छ, पहिला हामी सरसर्ती फार्महरू भिजिट गर्नेछौँ अनि कुराकानीहरू पनि गर्नेछौँ है त।
हुन्छ।
अब कति धेरै गाईहरू रहेछ, कतिवटा गाईहरू छन् त हजुरसँग अहिले?
अहिले ठुलो 16वटा छ दुना, अनि कोराली बाछी छन् 9वटा, अनि अरू बाछा बाछी गरेर 43वटा छन्।
हजुर हजुर हजुर। ए यता साइडमा पनि बाछा बाछीहरू रहेछ अनि यता साइडमा चाहिँ गाईहरू रहेछ। हामी अलिकति छिटो छिटो हिँड्दै हेर्नेछौँ। गाई फार्ममा आइपुगेका छौँ, लक्ष्मीनारायण कृषि फार्ममा। यसरी एकदमै ठुलो गाई फार्म गर्नुभएको रहेछ, सँगसँगै बाख्रा पालन पनि छ। अहिले म तिनीहरू पनि देखाउनेछु। अनि त्यसै गरेर कुखुरा पालनहरू यो साइडमा यसरी लगभग यहाँ ठुलो एडल्ट चाहिँ 16वटा गाईहरू भन्नुभयो। अनि त्यसै गरेर यता ए कोरली, अब हजुर यो साइडमा चाहिँ कोरलीहरू, कोरली भन्नाले अब
यता यिनीहरू कोराली। कोराली बाछी अब देश खेदेर ब्याउने बेला, पहिलो बेत ब्याउने बेला भएको।
ए अब यिनीहरू चाहिँ पहिलो बेतमा ब्याउनेवालाहरू।
हजुर।
ए हजुर, यसरी यताबाट अलिकति यसरी म देखाइदिन्छु, परैसम्म छ। अनि हजुरले यसरी गाई पालन गर्नुभएको चाहिँ कति भयो होला?
6 वर्ष भयो।
6 वर्ष।
हजुर।
हजुर, 6 वर्षमा हजुरले स्टार्टिङमा चाहिँ कतिवटा गाईबाट सुरु गर्नुभयो होला?
हामीले त सुरुमा अब घरमा एउटा एउटा थियो, त्यही एउटादेखि पाल्यौँ।
हजुर
अनि दाइ विदेश जानुभयो, एउटा त गाई छँदै थियो।
हजुर।
अनि विदेश जाँदा पनि त्यति राम्रो कमाइ पनि भएन। अनि आउनुभयो, आएपछि अब के गरौँ भन्दा त बाहिर फेर पेसो भन्दा जानेको यही थियो। अन्त लु गाई बढाएर गरौँ न त भनेर अनि एउटैदेखि अलिअलि गर्दै बढाउँदै बढाउँदै यति भयो।
एउटाबाट 5-6 वर्षको अवधिमा हजुरको अहिले लगभग कति भयो भन्नुभयो?
43वटा।
43वटा गाईहरू भइसक्यो।
हजुर।
एकदमै यो त सफलताको कुरा हो है। अनि गाई फार्म गर्दै गर्दाखेरि यसलाई धेरै नै चुनौती समस्याहरू पनि आउलान् है। समस्याहरू चाहिँ कस्तो कस्तो हुन्छ होला सिस्टर?
समस्या त गर्दै भन्दै लाँदाखेरि एकदम आउँछ। सबैभन्दा रोगको धेरै समस्या अब हामीले नजान्दाखेरि चाहिँ रोगले चाहिँ अलिक धेरै असर गर्दो रहेछ। तालिमहरू लिएरै गर्दा चाहिँ हुँदो रहेछ। अब हामीले चाहिँ अनुभव नगरिकन सुरुमा लैलैमा लागेर गरिहाल्यौँ।
हजुर
अनि त्यो हुँदा चाहिँ खोरेत यो लम्पी भन्ने रोगले चाहिँ हाम्रो यो कोरोना जस्तै खालको आयो क्या, त्यसले चाहिँ साह्रै धेरै असर पुर्यायो।
हजुर। ए हजुर, एउटा यो बाछा चाहिँ गाई ए फर्स्ट बेत, पहिलो बेत ब्याउँदासम्मको अवधिमा चाहिँ कति कति उमेरमा चाहिँ ब्याउँछ होला त्यसले?
19-20 महिनाभित्रमा ब्याइसक्छ।
ए ब्याउँछ।
अलिक राम्रो उनीहरू अब हेल्दी भइराख्यो भने, दाना पानी मजाले पुगेको छ भने 20 महिनामा ब्याउँछ।
हजुर। ए हजुर। अनि जस्तो कि यो हजुरको यो फार्ममा चाहिँ कुन कुन प्रजातिको गाईहरू होला?
हाम्रोमा अहिले जर्सी अनि होलिस्टेन।
यो जर्सी र होलिस्टेन, यसले चाहिँ जस्तो कि पहिलो बेतेकै कुरा गरौँ, पहिलो बेत यसले ब्याउँदाखेरि लगभग एकपटकमा कति जति दुध देला?
बिहान बेलुका गरेर 12, 13, 15सम्म दिन्छ।
ए हे, भनेपछि एक दिनमा 15 लिटरसम्म।
हजुर।
भनेपछि त एकदमै है, एकदमै 15 लिटर भनेको त एकदम म्याक्सिमम नै हुँदो रहेछ, राम्रो हुँदो रहेछ गर्न सके चाहिँ।
हजुर। हजुर।
हजुर। अनि यस हजुर
गर्न सक्दा त आफू नै खटेर गर्दा चाहिँ हुँदो रहेछ भन्नु पर्यो नि। अब सुरुमा त कति धेरै गाह्रो भयो, कस्ता कस्ता समस्या आए, गर्दै गर्दै जाँदा अहिले यहाँसम्म पुग्यौँ।
हजुर।
आफ्नै कोराली आफ्नै उत्पादन हुँदा भएर यिनीहरूलाई माउ बनाउन सक्दा चाहिँ फाइदा हुँदो रहेछ।
ए हजुर।
अनि यिनीहरूलाई यति धेरै गाईहरू छ, यिनीहरूलाई चाहिँ प्राकृतिक गर्भधारण गराउनुहुन्छ कि इआईहरूद्वारा होइन, कृत्रिम?
हामी पहिला पहिला त कृत्रिमै गराउँथ्यौँ, अब डक्टर बोलाएरै।
हजुर।
अहिलेलाई चाहिँ हामीले आफै आफ्नै उत्पादन गरेको छ राम्रो खालको साँड, अनि यहीँ छ आफ्नै।
ए, जस्तो कि अब एउटा गर्भधारण भइसकेपछि कति दिनमा चाहिँ ब्याउँछ होला गाईले?
9 महिना पुरा पुगेर 10 महिना लागेपछि भ्याउँछ।
ए, मान्छे जत्तिकै हुँदो रहेछ है।
हजुर, सेम त्यही त आमा भनिँदो रहेछ त।
9देखि 10 महिना।
हजुर, 9 महिना पुरा पुगेपछि 10 महिना टेकेपछि भ्याउँछ।
ए हजुर। अनि गाई बस्तुलाई चाहिँ अब कस्तो कस्तो दाना अथवा घाँसहरू आहाराहरू चाहिँ यसलाई कस्तो कस्तो दिनुपर्छ होला?
अब सक्दा त साइलेजहरू के के भन्नुहुन्छ, हामीसँग चाहिँ अहिले अब त्यो सम्भावना पनि छैन।
हजुर।
अब पहिलादेखि नै पराल खुवाइ आइरहेको त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर हामीले मेसिन छ कुटी काटेर अनि धेरै अब नोक्सान नहोस् भनेर कुटी काटेर अनि त्यसमा दाना मिलाएर नर्मली नै खुवाउँछौँ हामी चाहिँ अहिले चाहिँ।
हजुर। हजुर। ए हजुर। यसलाई भनेपछि चरनहरूमा लान चाहिँ पर्दैन?
अब सम्भवै छैन अहिले, अब यो बजार एरियामा यत्रै थोरै ठाउँ हुन्छ, चरन त कहाँ हुन्थ्यो र, बाँधेरै पालेका छौँ अहिलेसम्म चाहिँ।
हजुर। ए हजुर। अनि यो ब्याइसकेपछि चाहिँ बेसिक केयरहरू गर्नुपर्छ होला है ब्याइसकेपछि चाहिँ?
कति धेरै पर्छ नि, अब कतिखेर बेहोस बिरामी मान्छेलाई जत्तिकै लगभग चाकर गर्नुपर्छ।
हजुर।
अब कतिखेर हुन्छ अब त्यो फाँचो सुन्निएको हुन्छ के हुन्छ, उसलाई कतिखेर अब खुवाउने अलिक धेरै स्याहार गर्नुपर्छ त्यतिखेर।
हजुर। खोलेहरू पनि दिनुपर्छ कि कस्तो?
खोले अब तातो त्यो अरू बेला जस्तो नर्मल खोले होइन, अलिक उसलाई विशेष त्यही अनुसारको छुट्याएर दिनुपर्छ।
हजुर। त्यो 16वटा ठुल्ठुलो गाईहरू रहेछ ब्याइराखेको भनौँ न है।
हजुर,
अनि लगभग वार्षिक चाहिँ आम्दानी कति होला लगभग?
वार्षिक भनेर अब हाम्रो सुरुमा त एउटा एउटादेखि गऱ्यौँ, अलिकति लोन निकाल्यौँ, अब त्यतैतिर पनि मिलाइँदैछ।
हजुर हजुर।
त्यसले गर्दा वार्षिक भन्दा पनि महिनाको लाख रुपियाँ चाहिँ बचाउँछौँ।
ए, मतलब अब सबै खर्च कटाएर।
हजुर, खर्च कटाएर
एकदमै राम्रो। अनि यो गाई पालनकै लागि चाहिँ कामदारहरू पनि राख्नुभएको छ कि आफै खट्नुहुन्छ?
हामी दुईजना आफै खट्छौँ, दुईजना स्टाफ पनि राखेको छ।
ए, स्टाफले चाहिँ अलराउन्ड हेर्नुहुन्छ होला सबैतिर, अरू बाख्राहरू पनि?
सबै हेर्नुहुन्छ, सबै मिलिमिली गर्छौँ।
भनेपछि मेहनत गर्यो भने चाहिँ यसले आम्दानी पनि दिँदो रहेछ है।
हजुर, हामी चाहिँ अलिकति नेपाली भएर होला थोरै धैर्य गर्न चाहिँ नसक्दा रहेछौँ, त्यो कारणले अलिक भएन भएन भन्थ्यौँ।
हजुर।
सबैले यो गाउँ पेसा अब नराम्रो दुखी पेसा भन्नुहुन्छ, तर त्यो चाहिँ होइन रहेछ, आफूले गर्दा हुँदो रहेछ।
अनि यसलाई सरसफाइ चाहिँ यसको गोबरहरू बिहान बेलुका उठाउने गरिन्छ होला है?
होइन, दिउँसो पनि पर्छ। अहिले यतिखेर एकछिन त अब खाना दिने बेला भयो, अब भित्र पसेर यो सरसफाइ गर्नुपर्छ। जाडोले गर्दा अलिक नुहाउन चाहिँ जाडो लाग्छ, कम भएको छ नुहाउनलाई।
हजुर हजुर। अनि यो गोबर व्यवस्थापन जस्तो कि हामीले खेतीपातीमा लगाउँछौँ, जस्तो कि यत्रो धेरै छ हजुरहरूको चाहिँ बेचा बिक्री पनि हुन्छ गोबरहरू कि कस्तो?
हामीसँग आफ्नै ट्र्याक्टर छ, अनि एक ट्र्याक्टर बराबर 4500ले बेच्छौँ।
हजुर।
गोबर पनि हाम्रो राम्रै भाउमा बिकेको छ।
ए
फेरि हामीसँग प्योर गोबर मात्रै हुन्छ, परालहरू केही हुँदैन, अनि सबैले मन पराएर लगिदिनुहुन्छ।
हजुर। भनेपछि हिँड्दै हिँड्दै हामी कुरा गरौँ। भनेपछि गोबरदेखि यसको मलमूत्रदेखि लिएर सबै नै काम लाग्यो।
हजुर, यो गहुँत पनि पोखरीमा सङ्कलन गरेर अनि कसैले लानुहुन्छ अब कता कता खेतबारीमा हाल्न, त्यसरी गहुँत पनि बिक्री हुन्छ।
हजुर। हजुर।
युरियाको काम गर्दछ गहुँतले।
हजुर। भनेपछि एउटा गाईले चाहिँ कतिसम्म चाहिँ दिन परालहरू घाँसहरू कति चाहिँ दिनपर्छ होला जस्तो कि दिनमा?
लगभग एउटा गाईलाई दिनको 500 रुपियाँ खर्च लाग्दो रहेछ।
ए, दिनको 500 रुपियाँ।
सबै थोक गर्दाखेरि एउटा गाई पाल्नलाई एक दिनमा 500 रुपियाँ खर्च लाग्छ।
जस्तो कि 500 रुपियाँ उसलाई खर्च लाग्छ भनेदेखि त्यसले एक दिनमा चाहिँ कति कमाउला त?
1000 रुपियाँ त कमाइहाल्छ नि। 15 लगभग सबैको सरदर अब थाक्ने बेला हुँदा, कोराली हुँदाखेरि गर्दाखेरि सरदर गर्दाखेरि दिनको 15 लिटर, अब कुनैले 30 लिटर पनि दिन्छ, कुनैले अब थाक्ने बेला हुँदा 10-12 पनि गर्छ।
ए
15 लिटर नर्मली दुध दिन्छ, 90 रुपियाँ लिटरले बेच्छौँ गरेपछि त खर्च त।
मजाले उठिहाल्छ त्यो कटाएर पनि।
हजुर हजुर।
ए हजुर हुन्छ। ए साथीहरू, यसरी नै उहाँहरूले चाहिँ यसरी ठुलो देखिहाल्नुभयो है, गाई फार्म गरिराख्नु भएको रहेछ। सँगसँगै उतापट्टि बाख्रा पालन पनि रहेछ। के कस्तो छ हामी त्यहाँ पनि हेर्नेछौँ। अनि हजुरहरू हामीसँगै रहनुहोला। यसरी बाछाहरू पनि रहेछ यता साइडमा।
बाछाहरू यसरी कति धेरै यता पनि बाछै बाछाहरू छन्। अलिकति यो सबै स्ट्रक्चर चाहिँ यस्तो छ साथीहरू, यस्तो छ। चारैपट्टि चाहिँ जारो हुन्छ भनेर यसरी छेकिदिनु भएको छ, त्यही भएर यहाँ अलिकति अँधेरो अँधेरो देखिएको छ। गाई फार्म हेर्नुहोला, श्री लक्ष्मीनारायण गाई फार्म। अब उतापट्टि हामी गएर अहिले फेरि बाख्रा पालनहरू हेर्नेछौँ है त। बाख्रा पालन पनि के कति गर्नुभएको रहेछ देखाउनेछौँ। यसरी बाख्राहरू पनि टन्नै रहेछ। अनि बाख्राहरू चाहिँ कति जति पाल्नुभएको छ त सिस्टर?
बाख्रा पनि छ 50, 55, 60वटा छ।
55-60वटा।
हजुर,
अनि 55-60वटा बाख्रा है, अनि त्यति धेरै गाईहरू भ्याउनुहुन्छ है?
भ्याइएकै छ।
जे होस् मेहनत गरे चाहिँ हुने नै रहेछ भन्ने कुराको उदाहरण हुनुहुन्छ।
हजुर,
जे होस् खुसी लाग्यो यसरी। अनि बाख्राहरू चाहिँ यो लोकल बाख्राहरू नै हुन् कि कस्तो कस्तो प्रजातिको हो?
धेरै चाहिँ लोकलै छ अनि अलिकति जमुना पारी छ, नभए खरी जाति नै छ।
हजुर। ए हजुर। अनि जस्तो कि यो बाख्राहरू चाहिँ हजुरहरूले बेच्नुहुन्छ, के खसी बनाएर बेच्नुहुन्छ कि बाख्रै कि के कस्तो?
होइन, अलिक ठुला भएपछि त अब माउ पनि बेचिन्छ, नभए त मसिनै पाठापाठी नै बिक्री भएको भइगर्छ यहाँ त।
हजुर। ए हजुर, यहाँ खरिदेहरू यहाँ फार्ममै भिजिट गर्छन्?
हजुर
ए यहीँ आएर भनेपछि यहाँ चाहिँ बाख्राहरूको मसिनो ठुलो जस्तो सुकै चाहियो भने चाहिँ यहाँ आउँदा हुने रहेछ।
हजुर हजुर,
हजुर। यहाँ चाहिँ बाख्राको पाठापाठीहरू अनि खसीहरू अनि कुन कुन साइजको चाहिन्छ यदि चाहियो भने यहाँ पनि आएर सम्पर्क गर्नु सक्नुहुन्छ, यहाँदेखि लिन सक्नुहुन्छ तपाईँहरूले। अनि यो बाख्रा पालनमा चाहिँ यिनीहरूलाई घाँसपात चाहिँ कस्तो छ त सिस्टर?
हामी त गाईलाई नै जस्तो परालै खुवाउँछौँ, पराल दाना नै खुवाउँछौँ।
ए पराल नै खुवाएर।
हजुर
ए हजुर, पराल नै खुवाएर जे होस् पालिराख्नु भएको छ।
हजुर
ए हजुर, यसरी छ। अनि भित्र चाहिँ यता चाहिँ खोरहरू छ यसरी। अहिले चाहिँ घाम ताप्नको लागि निस्किराखेको छ। यिनीहरूलाई चाहिँ दाना मतलब चार के अरे घाँसहरू दिनमा दुईचोटि नै दिनु?
हजुर, बिहान र बेलुका नै दिन्छौँ। अब एकछिनमा दिन्छौँ, अघि खोलिदिउँ, अब एकछिनमा गाईलाई दिँदा सँगै त्यही कुटी हालिदियो, अनि फेरि बेलुका कुटी हालिदियो, त्यही नै घाँस त्यसरी खोजेर हरियो घाँस खुवाउँदैनौँ।
हजुर। ए हजुर। अनि जस्तो कि यो बाख्राहरू त यहीँ खरिदेहरू आउनुहुन्छ किन्नको लागि भन्नुभयो। अनि जस्तो कि गाईको चाहिँ दुध डेरीबाट नै सबै हुन्छ, हजुरहरूको ठेक्का हुन्छ कि कस्तो?
अलिकति चाहिँ सरकारी डेरी लैजान्छौँ, नभए चाहिँ गाउँघरमै धेरै चाहिँ बिक्री हुन्छ।
हजुर। ए भनेपछि यहाँ बिहान बेलुका दुध लिनेहरू आउनुहुन्छ?
हजुर, यहाँ पनि। अनि मेरो घर यता 4 नम्बर वडामा अलिक रोड पारी पर्छ, अनि त्यहाँनिर लैजान्छु लगभग 50 लिटर जति।
हजुर हजुर
त्यहाँको गाउँकोले पनि त्यहीँ लिनुहुन्छ, यता पनि डेरीमा कम दिन्छौँ।
हजुर हजुर। ए हजुर। अहिले चाहिँ हजुर श्रीमान श्रीमतीले यहाँ गर्नुहुन्छ, फार्म हेर्नुहुन्छ है?
हजुर, नानी छिन्, सबैभन्दा सपोर्ट नानीको छ।
ए ए हजुर।
9मा पढ्ने छोरी छिन्, अनि छोरीले धेरै धेरै सहयोग गरेकी छिन्।
ए छोरीले है सपोर्ट गर्दै कलेज पढ्नु ए स्कुल, ए स्कुल पढ्दै?
हजुर, 9मा पढ्छिन्। त्यो ठुलो गाईहरू सबै दुहुन्छन्।
ए है, अहो एकदम राम्रो।
हजुर
अनि यस हेर्नुहोस् त साथीहरू, अब छोरीले पनि सपोर्ट गर्नुहुँदो रहेछ। 9मा पढ्दै गरेको छोरीले स्कुल पढेर आएर यहाँ आमा बाबालाई यसरी फार्ममा पनि सपोर्ट गर्नुहुँदो रहेछ। हेर्नुहोस् यस्तो छ। अनि यता चाहिँ कुखुरा, ए यता चाहिँ मलहरू यसरी व्यवस्थापन गर्नुभएको रहेछ।
हजुर, कुखुराको यता छ।
हुन्छ, यसरी निस्क्यौँ न त।
हुन्छ।
मल व्यवस्थापन गरेर यो पनि ट्र्याक्टरका ट्र्याक्टर बिक्री हुँदो रहेछ। भनेपछि हामीले गऱ्यौँ भने नेपालमै पनि सम्भावना सबै कुरामा छ, तर आफ्नो इच्छा शक्ति अनि परिश्रम मेहनत चाहिँ हुनु पर्यो भन्ने खालको उदाहरण यहाँ सिस्टर हुनुहुन्छ, उहाँको श्रीमान, उहाँको फ्यामिली भनौँ न। त्यसै गरेर यहाँ चाहिँ लोकल कुखुरा अनि हाँसहरू रहेछ होइन?
हजुर,
ए लोकल कुखुरा अनि हाँसहरू यसरी पालिराख्नु भएको रहेछ। लोकल कुखुरा, हाँसहरू, कुखुरा, बाख्रा होइन, जेसुकै चाहे पनि हजुरहरू यहाँ सुन्दर हरैचा कति नम्बर हो?
5 नम्बर
सुन्दर हरैचा 5 को यो बलिया भन्ने ठाउँमा
गौशाला छेउ।
गौशाला छेउमा आउनुभयो भने चाहिँ लोकल कुखुराहरू, हाँसहरू किन्नलाई होइन, अनि अन्डाहरू पनि सायद हुन्छ होला, अन्डाहरू पनि हुन्छ।
हजुर, अन्डा पनि।
अनि त्यसै गरेर विभिन्न बाख्राहरू सम्बन्धी बाख्राहरू पनि चाहियो भने यहाँ चाहिँ आउनु सक्नुहुनेछ। अहिले म त्यहाँ पोस्टर पनि लगाइदिन्छु यो फार्मको, अनि कन्ट्याक्ट नम्बरहरू पनि सायद हुन्छ होला है त्यहाँ।
हजुर,
हुन्छ, यहाँ कन्ट्याक्ट गरेर एकदमै राम्रोसँगले यसरी मेहनत गरेर चाहिँ फार्म सञ्चालन गरिराख्नु भएको रहेछ। सबैजना फ्यामिली मिलेर यसरी हामीले पनि नेपालमै पनि केही गर्न सक्छौँ, आफ्नो इच्छा शक्तिलाई चाहिँ अनि मेहनत अनि परिश्रम गऱ्यो भने है। अनि हुन्छ, आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? अनि thank you so much तपाईँलाई पनि आजको तपाईँको अमूल्य समयहरू दिनुभयो अनि सबै फार्महरू भिजिट गर्नको लागि देखाइदिनु भयो, धन्यवाद। समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्।
हुन्छ। ओके साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? अनि यसरी नै हामीले पनि कृषि फार्म गर्ने इच्छा भएको खण्डमा होइन, हरेक गर्ने नेपालमा विभिन्न पेसा व्यवसाय गऱ्यौँ भने चाहिँ हुन्छ रहेछ भन्ने खालको उदाहरण लाग्यो मलाई चाहिँ। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला। आजको भिडियोमा चाहिँ मैले सबै यहाँ बाख्रा फार्म, यता गाई फार्म र यता के अरे कुखुराहरू रहेछ, अनि सबैलाई चाहिँ समेटेर एउटा सिङ्गल भिडियो बनाएको छु। यहाँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त। हुन्छ, आजको भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।